आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयक राष्ट्रिय सभामा बहुमतले स्वीकृत। मन्त्रालयगत शीर्षकमाथि आगामी 15 देखि 24 गतेसम्म छलफल हुने। 77वटै जिल्लामा भएको जागरण अभियान प्रभावकारी भएको कंग्रेसको निष्कर्ष। गुटबाट माथि उठ्न पार्टी नेतृत्वलाई कार्यकर्ताको सुझाव। सीमावर्ती भारतीय बजार जोगबनीमा सडक अवरुद्ध पारेर स्थानीयवासी आन्दोलनमा उत्रिएपछि विराटनगर भन्सारबाट आयात निर्यात ठप्प। भारत लगायत तेस्रो मुलुकबाट माल वस्तु बोकेर आएका गाडी सीमा क्षेत्रमै अलपत्र। दुई दशक लामो गृहयुद्ध अन्त्यबारे छलफलका लागि अफगानी राष्ट्रपति घानीले पाकिस्तान भ्रमण गर्ने। र प्रधानमन्त्री कप T20 महिला क्रिकेट प्रतियोगिताको उपाधि एपीएफलाई विश्वकप क्रिकेटमा न्युजिल्यान्डद्वारा पाकिस्तान सामु 238 रनको चुनौती। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी प्रिन्स र म प्रकाश। समाचार अब विस्तारमा।
आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयक राष्ट्रिय सभाबाट स्वीकृत भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठक दोस्रो बैठकमा सैद्धान्तिक छलफलपछि विधेयक बहुमतले स्वीकृत भएको हो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले भने विपक्षमा मत दिएको थियो। सो विधेयक अन्तर्गत विभिन्न मन्त्रालयको शीर्षकमाथि आगामी 15 देखि 24 गतेसम्म छलफल हुने कार्यतालिका तय भएको छ। सैद्धान्तिक छलफलका क्रममा सांसदले उठाएको प्रश्नको जवाब दिँदै अर्थमन्त्री युवराज खतिवड़ाले नीति तथा कार्यक्रममा केन्द्रित भएर नै बजेट तर्जुमा गरेको बताउनुभयो। उहाँले मौलिक हक कार्यान्वयन, राज्यका निर्देशक सिद्धान्तको कार्यान्वयन गर्न पनि बजेट केन्द्रित भएको बताउनुभयो।
हामीले मौलिक हकको कार्यान्वयन गर्ने भनेका छौँ। हामीले राज्यका निर्देशक सिद्धान्तहरूलाई कार्यान्वयन गर्दै सरकार, निजी क्षेत्र, सहकारी, सामुदायिक क्षेत्रलाई सँगसँगै विकास प्रक्रियामा अघि लाने भनेका छौँ। हामीले समन्यायिक र समानतामूलक, समतामूलक विकास प्रक्रिया अघि बढाउँदै समृद्धितर्फ जाने भनेका छौँ। हाम्रा केही दिगो विकास लक्ष्य जस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धता छन्, त्यसमा हाम्रो प्रतिबद्धता छ र सबै अन्तर्राष्ट्रिय प्रतिबद्धता जसको हामीले पालना गर्नुपर्छ ती नीतिहरूलाई पनि समेटेर बजेट निर्माण भएको छ। त्यसै कारणले हो आगामी आर्थिक वर्षको बजेटमा औसतमा चालु वर्षको अनुमानभन्दा आगामी आर्थिक वर्षको बजेट अनुमानमा 16% मात्रै वृद्धि भएको छ अनुमानबाट अनुमानमा, जबकि शिक्षा, स्वास्थ्य र खानेपानीमा करिब 22% बजेटको वृद्धि भएको छ। प्राथमिकता त्यही नै हो।
तर प्रमुख प्रतिपक्षी कंग्रेसका बद्री पाण्डेले भने आगामी आर्थिक वर्षको बजेट अनुत्पादक क्षेत्रमा केन्द्रित भएको आरोप लगाउनुभयो।
सरकारले घोषणा गरेका नीतिहरू, सिद्धान्तहरू एकातिर छन् भने सरकारले प्रबन्ध गरेका बजेटहरू चाहिँ अर्कैतिर गएको देखिन्छ। नीति र घोषणा, सिद्धान्त र व्यवहारका बीचमा, व्यवहार बजेटका बीचमा चाहिँ तालमेल देखिँदैन। त्यसैगरी सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यो 3 अर्ब बजेट छुट्याएको थियो गत वर्ष, यो वर्ष 5 अर्ब पुर्याइएको छ, तर त्यो कार्यक्रमलाई राम्रो ढङ्गले प्रयोग गर्न सकिएको छैन।
नेकपाका सांसद खिमलाल भट्टराईले संघीयता बलियो बनाउन बजेट केन्द्रित भएको दावी गर्नुभयो।
यसले मुखरित गरेको जुन एउटा उद्देश्य छ, कार्यक्रम छ, कार्ययोजना छ, त्यसैलाई पुष्टि गर्ने गरी, त्यसलाई कार्यान्वयन गर्ने गरी नै मन्त्रीज्यूहरूले आफ्ना कार्यक्रमहरूलाई, आफ्ना योजनाहरूलाई अगाडि बढाउनु भएको छ। खास गरिकन कृषिमा, कृषिलाई आधुनिकीकरण गर्ने कुरामा, कृषिलाई व्यवसायीकरण गर्ने कुरामा, त्यसको साथमा शिक्षालाई आधुनिक बनाउने, प्राविधिक बनाउने, व्यावसायिक बनाउने यस कुरामा, औद्योगिकरणतर्फ देशलाई अगाडि बढाउने कुरामा।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको जागरण अभियानमा खटिएका केन्द्रीय प्रतिनिधिहरूले कार्यक्रम प्रभावकारी र फलदायी भएको निष्कर्ष निकालेका छन्। तर केन्द्रदेखि गाउँ तहसम्म फैलिएको गुट उपगुट अन्त्य नभएसम्म पार्टी आगामी निर्वाचनमा पहिलो हुनेमा उनीहरूले शङ्का व्यक्त गरेका छन्। कंग्रेस पदाधिकारीसँग पार्टी मुख्यालय सानेपामा भएको समीक्षात्मक छलफलमा उनीहरूले तिनै तहको निर्वाचनमा बेहोरेको परिणामबाट निराश कार्यकर्तामा जागरण अभियानले आशाको सञ्चार गराएको सुनाएका हुन्। पार्टीमा शुद्धिकरण अभियान र सरकारका गलत क्रियाकलापको खबरदारीका लागि भन्दै कंग्रेसले गत वैशाख 25 देखि जेठ 25 गतेसम्म मुलुकभर जागरण अभियान सञ्चालन गरेको थियो। भातृ संगठनलाई पूर्णता, विभिन्न विभागहरू गठन, कार्यकर्तामुखी कार्यक्रम र सदस्यता वितरण चुस्त दुरुस्त राख्न कार्यकर्ताहरूले जागरण अभियानका क्रममा सुझाव दिएको भोजपुरमा खटिएका नेता रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
विशेष गरी गुट उपगुटको प्रभाव गाउँमा परेको देखिएको छ। यो केन्द्रदेखि नै अन्त्य गर्नुपर्छ र विवादित कुराहरू गाउँमा आउनु हुँदैन। त्यो सँगसँगै सरकारले गरेका नराम्रा कुराहरू जनताका बीचमा लिएर जानुपर्छ र संसदमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ र सुदृढीकरण, यो पद, पैसा र प्रलोभनमा पारेर जुन मान्छेहरूलाई कन्भिन्स गर्ने र काम भएको छ, यी कुराको अन्त्य गर्नुपर्छ भन्ने कुराहरू पनि सबै साथीहरूले राख्नु भएको छ।
समीक्षा कार्यक्रमका लागि कार्यक्रममा जिल्ला खटिएका प्रतिनिधिहरूलाई बोल्नका लागि 10 मिनटको समय उपलब्ध गराइएको थियो। उनीहरूले दिएका सुझावलाई रेकर्ड गरिने र त्यसैका आधारमा पार्टीको आगामी कार्यनीति र कार्यदिशा तय हुने सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। आज 28 जना प्रतिनिधिले धारणा राखेका छन्। समीक्षा कार्यक्रम भोलि पनि चल्नेछ।
यसैबीच खानेपानी तथा सरसफाई मन्त्री बिना मगरको निर्देशनमा हिजो कञ्चनपुरमा आफ्ना कार्यकर्तामाथि आक्रमण भएको कङ्ग्रेसले आरोप लगाएको छ। कङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले एक विज्ञप्ति जारी गरी मन्त्री मगरको निर्देशनमा नेकपाका कार्यकर्ताले आक्रमण गर्दा पार्टीका 20 नेता कार्यकर्ता घाइते भएको दावी गर्नुभएको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 10मा शान्तिपूर्ण विरोध प्रदर्शन गरिरहेका कङ्ग्रेस कार्यकर्तामाथि आक्रमण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेकपाका कार्यकर्ताबाट गोपी प्रसाद उपाध्याय, विक्रम चन्द, हरेन्द्र विष्ट र तोय प्रसाद शर्मासहित 20 जना घाइते भएका काङ्ग्रेसले जनाएको छ। शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाउने नागरिकको नैसर्गिक अधिकारमाथि बहालवाला मन्त्रीले आफ्ना कार्यकर्ताको प्रयोग गरी सार्वजनिक स्थलमै अवाञ्छित गतिविधि र उद्दण्डता प्रदर्शन गर्नुलाई कङ्ग्रेसले गम्भीर रूपमा लिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। घाइतेहरूको काठमाडौँको बाँसबारी स्थित न्युरो तथा कैलाली अस्पतालमा उपचार भइरहेको कङ्ग्रेसले जनाएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटको विवरण 3 दिनभित्र पठाउन सबै स्थानीय तहलाई निर्देशन दिएको छ। मन्त्रालयले आज निर्देशन जारी गर्दै स्थानीय तहले गाउँसभा र नगरसभामा पेश गरेको बजेटको विवरण केन्द्रमा पठाउन भनेको हो। अन्तर सरकार वित्त व्यवस्थापन ऐन अनुसार स्थानीय तहले प्रत्येक वर्षको असार 10 गतेभित्र आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँसभा र नगरसभामा प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार स्थानीय तहले हिजो गाउँसभा र नगरसभामा राजस्व र व्ययको अनुमान प्रस्तुत गरिसकेका छन्। मुलुकमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 440 गाउँपालिका रहेका छन्।
सरकारले ल्याएको मिडिया काउन्सिल सम्बन्धी विधेयक विरुद्ध आन्दोलनरत पत्रकार महासंघले आज कवि र कार्टुनिस्ट मार्फत सरकारलाई खबरदारी गरेको छ। विधेयकले पत्रकारको मात्रै नभएर नागरिककै अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित पार्ने भन्दै सर्जकहरूले पनि पत्रकारको आन्दोलनमा ऐक्यबद्धता जनाएका हुन्। एक रिपोर्ट।
घर जलाइदियो, घरसँगै उसका बालबच्चाहरू जले, श्रीमती, दाजुभाइ र इष्ट मित्रहरू जले, उसले लगाएको भाङ्रा, भोटो र गाँदो जल्यो, बखु, धोती र हाकु पटासी जल्यो। थाहा छ ऊ किन जलेन?
सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल सम्बन्धी विधेयकको विरोधमा लेखक तथा कवि श्रवण मुकारुङले काठमाडौँको बसन्तपुर डबलीमा वाचन गरिएको कविता। नेपाल पत्रकार महासंघले विधेयकको विरोधमा कार्टुन प्रदर्शन गर्दै सरकारको ध्यानाकर्षण गराएको थियो। त्यसमा ऐक्यबद्धता जनाउँदै थिए साहित्यकारहरू। कवि बालकृष्ण लम्साल।
अस्ति तिमीले पुल भत्कायौ, म तुइन तानेर खोला तरे। हिजो तिमीले घर भत्कायौ, पाल टागेर अनिदैमा रात गुजारे। आज त तिमीले मेरो छातीमा हमला गर्यौ, भन त म कसरी चुप लाग्न सक्छु? अचेल त तिमी साँच्चै बदलिएछौ, तर यति याद राख्नु, तिम्रो लागि बधाई लेख्न सक्ने कलमले कुनै दिन तिम्रो श्रद्धाञ्जली पनि लेख्न सक्छ। तिम्रा लागि बधाई लेख्न सक्ने कलमले कुनै दिन तिम्रो श्रद्धाञ्जली पनि लेख्न सक्छ।
कवि महेन्द्र थुलुङ राई सरकारले ल्याएको विधेयकलाई व्यङ्ग्य गर्दै भन्छन्,
बाबुले नखोकेको रात, आमाले हे भगवान नभनेको पल, अनि स्वास्नी नबोलेको बिहान, ओछ्यानमा नै निदाइरहेको भविष्य, लहर नमिलेको पहाड, सानो सिधा नभएको बाटो, गङ्रङ्गे माटो, पहिरो जाला जाला जस्तो गाउँ सबै छोडेर म सहर आएँ। र त्यसपछि म मान्छेबाट काग भएँ। अहिले सहरकै सबैभन्दा ठुलो रुखमा बसेर काग काग गरिरहेको छु। पत्रकारज्यू, तपाईँ स्वतन्त्र हुनुहुन्छ भने एउटा समाचार लेख्नुहोस्। कागहरूले खेर्न थालेपछि कुनै दरबारहरू सुरक्षित हुँदैनन्।
यो कानुन कार्यान्वयनमा आए त्यसले प्रेस स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने बताउँछन् कार्टुनिस्ट क्लबका अध्यक्ष अबिन श्रेष्ठ।
यसरी यो कानुन आयो भने नेपाली प्रेस कहाँ पुग्ने हो, नागरिकको सुसूचित हुने अधिकार कहाँ पुग्ने हो र विधेयक बनाउनेहरूलाई विधेयक बनाउने ठाउँसम्म पुर्याउनुमा पनि नेपाली प्रेसको ठुलै योगदान। यदि नेपाली प्रेसले सशक्त भूमिका ननिभाइदिएको भए अहिलेको सरकार दुई तिहाईको सरकार पनि हुँदैन थियो। त्यसकारण पनि त्यो गुण पनि तिर्न लागेको हो सरकारले यो कानुन ल्याएर।
सरकारले ल्याएको विधेयकले प्रेस स्वतन्त्रता कुण्ठित भएको कविता मार्फत व्यङ्ग्य गर्छन् नेपाली लेखक संघका सचिव सोजो गाउँले।
सपनाका लासहरूको पहाडै ठडिए पनि सपना देख्न छाड्दैनन् आँखाले। बाटोभरि काँडै काँडा बिछ्याएका भए पनि पाइलाहरू रोक्दैनन् पैतलाले। हिँड्दा हिँड्दा गन्तव्य कहिल्यै नभेटिए पनि एकै ठाउँमा जरा गाड्दैनन् खुट्टाले। हरेक युद्ध हारे पनि हार स्वीकार गर्न मान्दैन जिन्दगीले।
सम्पूर्ण रूपमा प्रेस स्वतन्त्रताको सुनिश्चित हुने परिस्थिति निर्माण गर्न आफूहरूले प्रदर्शन गरेको बताउँछन् महासंघका उपाध्यक्ष विपुल पोखरेल।
नागरिकका यी आवाजहरू नसुन्ने हो भने हामी अझ सशक्त आन्दोलन, राज्यलाई र सरकारलाई नै एउटा ठुलो क्षति बेहोर्न पर्ने ढङ्गको आन्दोलनको परिकल्पना गर्न बाध्य हुनेछौँ। त्यसले गर्दा समयमै सरकारले सुनोस्, विनम्रतापूर्वक आग्रह रहेको छ।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको प्राण हो। लोकतान्त्रिक व्यवस्थामा मात्रै नागरिकले स्वतन्त्रतापूर्वक आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्न पाउँछन्। यस्तो सुविधा कुण्ठित नहोस् भन्नका लागि खबरदारी गर्नु नागरिकको पनि कर्तव्य हो। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
मिडिया काउन्सिल विधेयकको विरोध सम्बन्धी यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मानव अधिकारवादी अन्तर्राष्ट्रिय संस्था एमनेस्टी इन्टरनेसनलले यातना रोकथाम गर्ने दायित्व पूरा गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। कानुन कार्यान्वयनको साधनको रूपमा यातनाको प्रयोगलाई नेपालले अन्त्य गर्नुपर्ने भन्दै एमनेस्टीले यातना, स्वेच्छाचारी पक्राउ तथा दुर्व्यवहारका पीडितलाई प्रभावकारी कानुनी उपचारको सुनिश्चितता गर्नुपर्नेमा जोड दिएको छ। एमनेस्टीले आज विज्ञप्ति जारी गर्दै फौजदारी आरोप प्रमाणित गर्ने उपायका रूपमा यातनालाई प्रयोग गर्नु संविधान तथा नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि विरुद्धको कार्य भएको उल्लेख समेत गरेको छ। दशक लामो द्वन्द्वका क्रममा भएका यातना सम्बन्धी अपराधका घटना सम्बोधन गर्ने सवालमा पनि पर्याप्त कानुनी उपाय अवलम्बन गर्न नेपाल विफल भएको एमनेस्टीको ठहर छ।
स्थानीय तहका लागि लोकसेवा आयोगले गरेको विज्ञापन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि आज हुने भनिएको सुनवाई आगामी आइतबारका लागि सरेको छ। मुद्दाको सुनवाईका लागि लोकसेवा आयोग, संसदको राज्य व्यवस्था तथा सुशासन समिति र निवेदक पक्षलाई बोलाइएको थियो। तर राज्य व्यवस्था समितिले मुद्दा सुनवाईबारे सूचना नपुगेको जनाएपछि आगामी आइतबारलाई सारिएको सर्वोच्चले जनाएको छ। यसअघि गत आइतबार दिनभर बहस भए पनि रिट निवेदककै तर्फको बहस नसकिएकाले आजका लागि सारिएको थियो। स्थानीय तहका विभिन्न पदमा लोकसेवा आयोगले गरेको विज्ञापन विरुद्ध सर्वोच्चमा 4वटा रिट परेका छन्।
काभ्रेको बनेपामा एक महिला आफूमाथि सिरिन्ज आक्रमण भएको भन्दै प्रहरीकोमा उजुरी लिएर पुगेकी छन्। काठमाडौँ ठमेल घर भई बनेपा 8 बस्दै आएकी 34 वर्षीय ती महिलाले हिजो आफूमाथि आक्रमण भएको भन्दै प्रहरीकोमा उजुरी दिएकी हुन्। दिदीको घरबाट फर्कदै गर्दा राति 8:30 बजे अन्दाजी 40-45 वर्षकी महिला ढेपिँदै आएर घोचेर भागेको ती महिलाले बताइन्। रातभरि हात दुखेर सुत्न नसकेको र बिहान हात सुन्निएको ती महिलाले बताइन्। स्थानीय मेडिकलमा जचाउँदा सिरिन्ज आक्रमण भएको हुन सक्ने आशंका गरेपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पुग्दा चिकित्सकहरूले पनि सिरिन्ज आक्रमण भएको आशंका गर्दै HIV संक्रमण विरुद्धको औषधि 28 दिनसम्म खान भनेका छन्। रगत परीक्षणको रिपोर्ट भने भोलि मात्र आउने अस्पतालले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
मोरङमा चट्याङ लागेर 3 जनाको मृत्यु भएको छ। रङ्गेली नगरपालिका 9 का 14 वर्षीय अवध ऋषिदेव र 15 वर्षीय अनिल ऋषिदेवको मृत्यु भएको प्रहरीले जनाएको छ। आज दिउँसो हावाहुरीसँगै परेको चट्याङ लागेर घाइते उनीहरूको रङ्गेली अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस्तै रतुवामाई नगरपालिका 5 मल्लाहा टोलका 23 वर्षीय जुगेर मियाको पनि चट्याङ लागेर मृत्यु भएको छ।
उता अछामको चौरपाटी गाउँपालिका 2 स्थित मुली गाउँमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 4 जना घाइते भएका छन्। बालुवा ल्याउने क्रममा सेती नदीमा C1 1839 नम्बरको ट्र्याक्टर आज बिहान दुर्घटनामा परेको चौरपाटी गाउँ कार्यपालिकाका सदस्य शिवबहादुर विकले बताउनुभयो। मृत्यु भएकाहरूको शनाखत भएको छैन।
स्थानीय तहमा पदपूर्तिका लागि लोकसेवा आयोगले करिब 9000 कर्मचारीका लागि दरखास्त आह्वान गरे लगतै कडा प्रतिवाद गरेको प्रदेश 2 सरकार आफैले आजदेखि जनकपुरमा लोकसेवा तयारी कक्षाको सञ्चालन गरेको छ। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत प्रदेश 2 का 101 जना महिलाका लागि लोकसेवा परीक्षाको तयारी कक्षा सञ्चालन गरिएको हो। एक महिनासम्म चल्ने कक्षामा लोकसेवाको परीक्षामा कसरी उत्तीर्ण हुने लगायतका शिक्षा प्रदान गरिने मुख्यमन्त्री सचिवालयका कर्मचारी आतिश मिश्रले जानकारी दिनुभयो।
भारतको उत्तराखण्डको पिथौरागढ जिल्ला धारचुला ग्रामसभा अन्तर्गत पर्ने छिरकिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध आज राति 12 बजेबाट खोलिने भएको छ। धौलीगंगा जलविद्युत परियोजना धारचुला पिथौरागढ भारतबाट प्राप्त पत्र अनुसार भोलि बेलुका 6:45 बजेसम्म सिल्ट फ्लसिङको कामका लागि बाँध खोलिन लागेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी शङ्करबहादुर विष्टले जानकारी दिनुभयो। परियोजनाको ड्याम साइटमा गरिने सिफ्ट फ्लसिङका लागि बाँध खोलिने हुँदा महाकाली नदीमा पानीको सतह बढ्ने भन्दै ब्यास गाउँपालिकाले धौलाकोटदेखि लेकम गाउँपालिकाको लालीसम्मका महाकाली तटीय क्षेत्रमा सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरेको छ।
अब केही समाचार संक्षेपमा। हेभी इक्विपमेन्ट डिभिजन कार्यालय पोखरा कास्कीका अपरेटर कुमार लामिछाने र मेट्रो ड्राइभिङ इन्स्टिच्युटका सञ्चालक खगेन्द्र प्रसाद काफ्ले विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। केही समयअघि पक्राउ परेका उनीहरू विरुद्ध आयोगले आज विशेष अदालतमा जनही 40,000 रुपैयाँ बिगो माग गर्दै आरोपपत्र दायर गरेको हो।
काभ्रेको बनेपामा संघीय प्रहरी इकाइ बागमतीको ट्रक दुर्घटनामा परेको छ। दुर्घटनामा परी केही प्रहरी घाइते भएका छन्। घाइते सबैको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको कारण र घाइतेको संख्या भने प्रहरीले खुलाएको छैन।
सडकमा जताभावी पार्किङ गरेर राखिएको गृह मन्त्रालयको गाडीमा ट्राफिक प्रहरीले लक लगाएको छ। अनधिकृत रूपमा सिंहदरबारको पूर्वी गेट अगाडि पार्किङ गरेर राखिएको बा 2 झ 4388 नम्बरको गाडीमा प्रहरीले लक लगाएको हो। सो गाडी गृह मन्त्रालयका उपसचिवले प्रयोग गर्दै आएका छन्।
गृहमन्त्री रामबहादुर थापाले लागु औषधको प्रयोग तथा ओसार पसार मुलुकका लागि चुनौतीपूर्ण बन्दै गएको बताउनु भएको छ। लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा काठमाडौँमा आज आयोजित कार्यक्रममा गृहमन्त्री थापाले विश्वव्यापी समस्याको रूपमा रहेको लागु औषध दुरुपयोगको समस्या नेपालका लागि पनि निकै चुनौतीपूर्ण रहेको बताउनु भएको हो।
र प्रहरीले पर्साको वीरगञ्जबाट सुर्तीजन्य पदार्थ तथा गुटखासहित एकजनालाई नियन्त्रणमा लिएको छ। वीरगञ्ज महानगरपालिका 8 माई स्थानका गौतम कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गौतमको घरबाट 3 लाख मूल्य बराबरको सुर्तीजन्य पदार्थ तथा गुटखाहरू बरामद गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ।
कान्तिपुर डायरीमा अब अर्घखाँची डायरीको पालो।
अर्घाखाँची डायरीबाट वीरेन्द्र केसीको नमस्कार। अर्घाखाँचीका दुर्गम क्षेत्रमा रहेका सरकारी विद्यालयले पोसाक वितरण सुरु गरेका छन्। कक्षामा नियमित हाजिर हुने विद्यार्थीलाई शैक्षिक सामग्रीसँगै विद्यालय पोसाक वितरण गरिएको हो। जिल्लाको सिद्धगंगा नगरपालिका वडा नम्बर 9 पाकुरी आधारभूत विद्यालयले शैक्षिक सुधार अभियान सञ्चालन गरेर पोसाक वितरण गरेपछि विद्यार्थी खुसी भएका छन्। अभियानबाट जुटेको 30,000 रुपियाँ रकमले विद्यार्थीलाई स्कुल ड्रेस दिएको प्रधानाध्यापक गणेश बेलबासेले बताउनुभयो। निशुल्क शैक्षिक सामग्री पाएपछि विद्यार्थी दैनिक स्कुल जाने बानी बसेको उहाँले बताउनुभयो। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 अर्घा बेलटारीमा 3 रोपनी जग्गामा तरकारी जोनले 3 महिनासम्म खुर्सानी कसरी लगाउने, रोग किराबाट जोगाउने उपाय र थोरै जग्गामा धेरै फलाउने तरिका सिकाएपछि खुर्सानी खेती गर्ने कृषक उत्साहित भएका छन्। फरक तरिकाले प्रशोधन प्रविधिबाट खेती गर्दा उत्पादनमा पनि वृद्धि भएको छ। बेलटारी खडेरी कृषक समूहका 25 जनालाई खेती गर्ने तरिका सिकाइएको छ। समूहका अध्यक्ष नारायण भट्टराईले राम्रो मलजल गर्दा एउटा बोटमा 2.5 किलोसम्म फलेको बताउनुभयो। क्षेत्रफलका हिसाबले देशकै ठूलो सिद्धगंगा नगरपालिका प्रमुख सूर्यप्रसाद अधिकारीले आफ्नो तलब शिक्षा, स्वास्थ्य र धार्मिक पर्यटन क्षेत्रमा खर्च गर्नुभएको छ। प्रदेश सरकारले नगर प्रमुखको मासिक तलब 35,000 रुपैयाँ तोकेको छ। अघिल्लो वर्षको तलबको रकम धार्मिक पर्यटक भित्राउन खर्च गरेका अधिकारीले यस वर्ष पैसा नभएर पढ्न नपाएका विद्यार्थीका लागि खर्च गर्ने घोषणा गर्नुभएको हो। नगर प्रमुखमा निर्वाचित हुनु अघि नै 4 जना गरिब विद्यार्थीलाई उहाँले पढाउँदै आउनु भएको छ। अर्घाखाँचीको सिद्धगंगा नगरपालिका वडा नम्बर 10 बर्देका पुनाराम विकाको बारीमा 15-20 घरी केराका बोट छन्। वर्षेनी केरा पाक्छन्। किन्न कोही नआएपछि घर परिवार र नातेदार कहाँ बाँडेर खान्थे। बजार ल्याए मात्रै बिक्री हुन्थ्यो। बोटमै पाकेको लोकल केरा बजारमा खोसा खस्ने हुन्छ। स्थानीय बजारसम्म पुग्ने सडक राम्रो भएपछि गाउँको मुहार फेरिँदै गएको सिद्धगंगा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष हिम्मत पोखरेलले बताउनुभयो। जसले गर्दा स्थानीय उत्पादनले पनि बजार पाउन थालेपछि स्थानीय कृषक उत्साहित बनेका छन्। हस्त अर्घाखाँची डायरी आजलाई यति नै। वीरेन्द्र केसीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सीमावर्ती भारतीय बजार जोगबनीमा सडक अवरुद्ध पारेर स्थानीयवासी आन्दोलनमा उत्रेपछि विराटनगर भन्सारबाट आयात निर्यात ठप्प भएको छ। सडकमा भएका खाल्डा र बजार क्षेत्रमा भइरहेको सवारी जाम हटाउनु पर्ने माग गर्दै नागरिक मञ्च जोगबनी अनिश्चितकालका लागि बन्द को आह्वान गरी आन्दोलनमा उत्रेपछि भन्सार ठप्प भएको हो। सवारी साधन चल्न नसक्दा भारत लगायत तेस्रो मुलुकबाट मालवस्तु बोकेर आएको मालवाहक गाडी सीमामै अलपत्र परेका छन्। जोगबनीदेखि मीरगञ्ज पुलसम्म 4 किलोमिटर मालवाहक गाडीको लाइन लागेको छ। विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी मणिराम पौडेलले दैनिक 15 करोडसम्म भन्सार असुली गर्दै आएको भन्सार कार्यालयले आज भने राजस्व असुल गर्न नसकेको बताउनुभयो। चालु आर्थिक वर्षमा विराटनगर भन्सार कार्यालयको राजस्व असुली लक्ष्य समेत नपुगेको अवस्थामा आयात निर्यात ठप्प हुँदा।
थप समस्या भएको कार्यालयले जनाएको छ। मोरङ व्यापार संघका वरिष्ठ उपाध्यक्ष नवीन रिजालले आयात निर्यात पूर्ण रूपमा ठप्प हुँदा सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूमा समेत असर पर्ने बताउनुभयो। मोरङका प्रमुख जिल्ला अधिकारी रमेश कुमार केसीले तत्काल भारतीय पक्षसँग समन्वय गरेर समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
सेयर कारोबार मापक नेप्से परिसूचक आज सामान्य अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 2.878 अङ्कले घटेर 1258.29 अङ्कमा ओर्लिएको हो। कारोबार भएका व्यापार, होटल, म्युचुअल फन्ड र नेपाल टेलिकम आबद्ध अन्य समूह बाहेक बाँकी 8 समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित बन्यो। आज 57 करोड रुपैयाँ बराबरका 14,13,357 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। हिमालयन डिस्टिलेरी लिमिटेडको सबैभन्दा धेरै 19 करोड 42 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा जारी झण्डै 2 दशक लामो गृहयुद्ध अन्त्यबारे छलफलका लागि राष्ट्रपति अशरफ घानी भोलि पाकिस्तानको भ्रमणमा जाँदै हुनुहुन्छ। सन् 2014 यता तेस्रो पटक हुन लागेको पाकिस्तान भ्रमणका क्रममा घानीले तालिबान विद्रोहीसँग राजनैतिक सम्झौता गरी शान्ति स्थापनाको बाटो पहिल्याउन पाकिस्तानी प्रधानमन्त्री इमरान खानसँग छलफल गर्नुहुने समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। तालिबान विद्रोहीलाई पाकिस्तानले सहयोग गर्दै आएको आरोप अफगानिस्तानले लगाउँदै आएको छ।
अस्ट्रेलियाका सरकारी विद्यालयमा मोबाइल फोन प्रयोगमा प्रतिबन्ध लगाइने भएको छ। भिक्टोरिया सरकारले आउँदो वर्षको पहिलो शैक्षिक सत्रदेखि राज्यभरिका सबै सरकारी विद्यालयहरूमा मोबाइल फोन प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। अध्ययनमा हुने अवरोध र साइबर मार्फत हुने खराब क्रियाकलाप नियन्त्रणका लागि यस्तो निर्णय गरिएको भिक्टोरियाका शिक्षा मन्त्री जेम्स मोर्लिनोले बताउनुभयो। भिक्टोरिया सरकारको यो निर्णय अस्ट्रेलियाका सबै प्राथमिक र माध्यमिक सरकारी विद्यालयहरूमा लागू हुनेछ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफले उचालेको छ। कञ्चनपुरको महेन्द्रनगर मैदानमा आज सम्पन्न खेलमा सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै एपीएफले उपाधि हात पारेको हो। सुदूरपश्चिमले दिएको मात्र 72 रनको चुनौती एपीएफले 15 ओभरमा 4 विकेट गुमाएर भेटायो। उपाधिसँगै एपीएफले 5 लाख नगद हात पार्दा उपविजेता सुदूरपश्चिमले 3 लाख रुपैयाँमा चित्त बुझायो।
ए डिभिजन लिग विजेता सिग्नेचर मनाङ मर्स्याङ्दी क्लब एएफसी कपमा जितविहीन बनेको छ। यसअघि नै समूह चरणबाट बाहिरिसकेको मनाङ समूह चरणको अन्तिम खेलमा पनि पराजित भएको हो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा भारतको चेन्नईयनसँग 3-2ले पराजित भएसँगै जितको स्वाद लिने मनाङको सपना अधुरै रह्यो। दोस्रो हाफमा 2-0ले पछि परेको अवस्थामा मनाङका आफिज ओलावाले 71 र 79 मिनटमा गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। चेन्नईको जितमा मोहम्मद रफीले 2 तथा इली साबियाले 1 गोल गरे। चेन्नईले आजको खेलमा नतिजा आफ्नो पक्षमा पारे पनि अर्को चरण प्रवेश गर्न भने सकेन। आजै भएको समूह चरणको अन्तिम खेलमा मिर्नेमा पन्जाबलाई 1-0ले पाखा लगाउँदै बङ्गलादेशको अवाहमी लिमिटेड ढाका समूह विजेताका रूपमा अघिल्लो चरणमा प्रवेश गरेको हो।
ICC Cricket World Cup 2019 Special.
ICC एकदिवसीय विश्वकप क्रिकेटमा न्युजिल्यान्डले पाकिस्तान सामु 238 रनको मध्यम लक्ष्य प्रस्तुत गरेको छ। बर्मिङघममा टस जितेर पहिले ब्याटिङमा उत्रिएको किविज टोलीले निर्धारित ओभरमा 6 विकेट गुमाएर 237 रनको मध्यम एकफल तयार पार्यो। कमजोर सुरुवात गरेको न्युजिल्यान्डका लागि कोलिन डी ग्रान्डहोम र जेम्स नेसेसले छैटौँ विकेटका लागि 125 रनको साझेदारी गरेपछि मध्यम स्कोर तयार पार्यो। निसेमले अभिजित 97 रन बनाउँदा ग्रान्डहोम 64 रनमा पभिलियन फर्किए। कप्तान केन विलियमसनले 41 र कोलिन मुनरोले 12 रन बनाएको इनिङ्समा अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। मार्टिन गुप्टिलले 5, रोस टेलर 3 र टम ल्याथम 1 रनमा पभिलियन फर्किए। पाकिस्तानका शाहिद अफ्रिदीले 3 तथा सदाब खान र मोहम्मद आमिरले समान 1 विकेट हात पारेका छन्। जारी विश्वकपमा अपराजित रहेको किविज टोली जितको श्रृङ्खला जारी राख्ने योजनामा छ। पाकिस्तानी भने सेमिफाइनल प्रवेशको सम्भावनालाई जीवित राख्न न्युजिल्यान्डलाई हराउनै पर्ने दबावका साथ सङ्घर्ष गरिरहेको छ।
न्युजिल्यान्डले दिएको 238 रनको चुनौतीसहित जवाफी ब्याटिङमा उत्रिएको पाकिस्तानले सामान्य ब्याटिङ गरेको छ। उसले ताजा अवस्थामा 12 ओभर खेल्दै 2 विकेटको नोक्सानीमा 46 रन बनाएर खेलिरहेको छ। क्रिजमा बाबर आजम 16 र मोहम्मद हाफिज 2 रनमा रहेका छन्। पाकिस्तानका ओपनर इमाम उल हक 19 रनमा पभलियन फर्किएका छन् भने फकार जमान 9 रनमा आउट भएका छन्। जारी विश्वकपमा अपराजित रहेको न्युजिल्यान्ड पाकिस्तानलाई हराउँदै सेमिफाइनलमा स्थान बनाउने योजनामा आज मैदान उत्रिएको छ भने पाकिस्तानलाई सेमिफाइनलमा स्थान बनाउन आजको खेलमा आफू अनुकूलको नतिजासँगै बाँकी खेलमा पनि अन्य खेलको नतिजा कुर्नुपर्नेछ, सँगै आफूले पनि 100% नतिजा निकाल्नुपर्ने रहेको छ। ट्रेन्ट बोल्टले 1 विकेट लिइसकेका छन् भने लुक फेर्गुसनले पनि पाकिस्तानको 1 विकेट चट्काएका छन्।
ICC Cricket World Cup 2019 Special.
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी प्रिन्स र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।